नमस्कार। पछिल्ला केही दिनदेखि नेपाली सामाजिक सञ्जाल र रङ्गमञ्च क्षेत्रमा एउटा नाटकको निकै चर्चा भइरहेको छ। त्यो हो लुसिफर राइजिङ। काठमाडौँमा रङ्गमञ्चन भइरहेको यो नाटक अचानक स्थगित गरिएको छ। आखिर किन यो नाटक प्रदर्शनकै बीचमा रोकिनु पर्यो? के यो सुरक्षाको विषय थियो कि अभिव्यक्ति स्वतन्त्रता माथिको बहस? आजको भिडियोमा हामी यही विषयमा केन्द्रित हुनेछौँ। लुसिफर राइजिङ नाम दिइएको यो नाटकले विशेष गरी जेनजी पुस्ताको विद्रोही चेतना र सामाजिक राजनीतिक कुण्ठालाई चित्रण गरेको छ। नाटकको पृष्ठभूमि 2082 को युवा आन्दोलनको परिवेशमा आधारित छ। यसको शीर्षक लुसिफर एक प्रतीकात्मक नाम हो, जसलाई अहिलेका केही राजनीतिक विश्लेषणहरूमा विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाहको उपनामका रूपमा समेत चर्चा गरिएको थियो। यही कारणले नाटकलाई लिएर राजनीतिक वृत्तमा विभिन्न टिकाटिप्पणीहरू सुरु भएका थिए। नाटक प्रदर्शन भइरहँदा आयोजकहरूले केही समूहबाट दबाब र धम्की आएको दावी गरेका छन्। थिएटरले जारी गरेको सूचनामा अज्ञात राजनीतिक शक्ति र समूहबाट आएको निरन्तर दबावका कारण दर्शक र कलाकारहरूको सुरक्षालाई ध्यानमा राख्दै प्रदर्शन स्थगित गरिएको उल्लेख छ। यससँगै नेपाली रङ्गमञ्चमा अघोषित सेन्सरसिपको बहस फेरि चर्किएको छ। नेपालमा कला र मनोरञ्जन क्षेत्रले यस्तो चुनौती भोगेको यो पहिलो घटना भने होइन। केही समय अघि वादी समुदायको कथामा आधारित लाली बजार चलचित्रमाथि पनि कानुनी प्रश्न उठेको थियो। वादी समुदायको मर्यादामा आँच पुगेको भन्दै परेको उजुरीपछि अदालतले यसको प्रदर्शनमा अल्पकालीन रोक लगाएको थियो। त्यसैगरी 2070मा मनोज पण्डित निर्देशित वत्सला फिल्ममाथि पनि नेपाली सेनाले आपत्ति जनाएको थियो। द्वन्द्वकालीन हिरासतका दृश्यहरूले शान्ति प्रक्रियामा असर पुग्ने भन्दै प्रदर्शन रोक्न दबाब दिएको थियो। पछि केही दृश्य सम्पादन गरिएपछि मात्र फिल्म प्रदर्शन हुन सफल भयो। पछिल्ला वर्षहरूमा कला र सिर्जनाले राज्य वा समाजका शक्तिशाली निकायलाई प्रश्न गर्दा दबाव मार्फत त्यसको आवाज दबाउने प्रयास बढ्दो देखिन्छ। सत्ता र शक्तिमा रहेका व्यक्तिहरू कला तथा मनोरञ्जन क्षेत्रप्रति यति संवेदनशील हुनुको मुख्य कारण कलाको जनचेतना फैलाउने शक्ति नै हो। एउटा नाटक वा फिल्मले समाजमा ठूलो बहस सिर्जना गर्न सक्छ, तर कानुनी प्रक्रियाभन्दा बाहिर गएर धम्की वा दबावका आधारमा सिर्जना रोकिँदा लोकतन्त्रको सुन्दर पक्ष अभिव्यक्ति स्वतन्त्रता खुम्चिने जोखिम बढ्छ। कुनै पनि सिर्जनालाई मन पराउने वा आलोचना गर्ने अधिकार दर्शकसँग हुन्छ, तर कलालाई मञ्चन नै हुन नदिनु कति जायज हो? यो अहिले हामी सबैले सोच्नुपर्ने विषय बनेको छ। लुसिफर राइजिङ र लाली बजार जस्ता घटनाले नेपाली कलाको भविष्यमा कस्तो प्रभाव पार्ला? तपाईँको धारणा के छ? कमेन्टमा लेख्नुहोला। धन्यवाद।